नीलकण्ठ नगरपालिका वडा नम्बर 9 निगालपानीमा सवारी दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। सलेन्टारबाट धादिङ बेसीतर्फ आउँदै गरेको बा 73 प 7391 नम्बरको मोटरसाइकल र धादिङ बेसीबाट सलेन्टारतर्फ जाँदै गरेको बा 61 प 2795 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते हुनेहरूमा त्रिपुरा सुन्दरी गाउँपालिका नम्बर 3 मुलपानीका 33 वर्षीय रमेश रम्तेल, त्रिपुरा सुन्दरी गाउँपालिका नम्बर 1 सलेन्टारका 22 वर्षीय चित्र गिरी र 28 वर्षीय नारायण गिरी रहेका छन्। 41औं सामाजिक सेवा दिवसको अवसरमा धादिङ बेसीमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रयास नेपाल नामक गैर सरकारी संस्थाको आयोजना कोभिड-19 को जोखिम न्यूनीकरणमा सामाजिक संस्थाको भूमिका विषयक अन्तर्क्रियामा कोरोना भाइरस, यसले गरेको प्रभाव र सुरक्षित व्यवहारका बारेमा अन्तर्क्रिया गरिएको थियो।
यो कोरोना सम्बन्धी जो कोभिड-19 जोखिम न्यूनीकरणमा सामाजिक संस्थाहरूको भूमिका के हुन सक्छ भन्ने जुन विषय राख्नु भएको छ अन्तर्क्रियाको, यसमा दुई पाँचवटा कुराहरू मलाई लागेको म यहाँ भन्न चाहन्छु। पहिलो कुरा, अघि सुरुमा धादिङ जनस्वास्थ्य प्रमुख डाक्टर साहबले धेरै कुराकानी यहाँ हामीलाई अवगत गराउनु भएको छ र हामी सबैले बुझेका छौँ भन्ने लाग्छ र बुझ्ने प्रयत्न पनि हामीले गरिराखेका छौँ। र मुख्य गरेर यो कोभिडलाई दुईटा कोणबाट हेर्ने र व्याख्या गर्ने हामीले पाएका छौँ। मैले त्यस्तो देख्छु। एउटा कोणबाट यसलाई अति आतङ्कको रूपबाट यसलाई हेर्ने र आतङ्कको कोणबाट सन्देश दिन खोज्ने एउटा बुझाइ त्यस्तो देखिन्छ। र अर्को यसलाई एकदम मिनिमाइज गर्ने, यो केही पनि होइन भन्ने कोणबाट पनि यसलाई हेर्ने र त्यसलाई त्यो सन्देश दिन खोजे जस्तो पनि देखिने। यो दुईटा अतिबाट यो कोभिडलाई हेर्ने बुझ्ने चलन हामीले देखेका छौँ।
त्यसैगरी स्वास्थ्यका मापदण्डहरू पालना गरेर हामी सबैको कोरोना भाइरसबाट सुरक्षित रहन सकिने स्वास्थ्य कार्यालय धादिङका प्रमुख डाक्टर भुवन पौडेलले बताउनु भएको छ।
भएको समस्या भएको पोजिटिभ देखिएको कुराहरू चाहिँ यो 20 देखि 29 वर्षको एज ग्रुपको व्यक्तिहरू देखिएको छ। यसमा चाहिँ मेल तपाईँको चाहिँ 119 जना र पुरुष चाहिँ 140 जना चाहिँ के छ भन्दाखेरि देखिएको छ। यो एक्टिभ केसलाई चाहिँ यसरी जोडेको छ भने चाहिँ है त, 1940 यो धादिङ जिल्लाभित्रको केसलाई, जिल्ला बाहिरकोलाई चाहिँ मैले सबै नै बढी छ। समग्र रूपमा हेर्दाखेरि नीलकण्ठमा चाहिँ सबैभन्दा बढी चाहिँ के छ भन्दाखेरि यसको केस लोड चाहिँ देखिएको छ, 94 छ। र त्रिपुरा सुन्दरीमा यो चाहिँ सेकेन्ड चाहिँ त्रिपुरा सुन्दरी छ, थर्डमा चाहिँ के छ भन्दाखेरि बल्छी छ, फोर्थमा ज्वालामुखी रहेछ। त्यो किसिमको एउटा ट्रेन्ड चाहिँ देखिएको अवस्था चाहिँ छ।
कोरोना भाइरस महामारी भइरहेको अवस्थामा आउने चाडपर्वलाई स्वास्थ्य सुरक्षाका उपाय अपनाएर मनाउन र लापरवाही नगर्न नागरिकहरूलाई उहाँले आग्रह गर्नुभएको छ। नेपाल रेडक्रस सोसाइटी उपशाखाले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कोरोना भाइरसको महामारी भइरहेको बेला रगतको अभावलाई पूरा गर्नका लागि रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। घाटबेसीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 10 जना महिला र 80 जना पुरुष गरी 90 जनालाई रक्तदान गरेको नेपाल रेडक्रस सोसाइटी धादिङका उपमन्त्री नारायण कुमार श्रेष्ठले बताउनु भएको छ। धादिङमा कोरोना भाइरस संक्रमितको संख्या 387 पुगेको छ। आज थप 2 जनामा कोरोना संक्रमण भएसँगै कोरोना संक्रमितको संख्या 387 पुगेको हो। आज धादिङको ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 का 25 वर्षीय पुरुष र धुनीबेसी नगरपालिका वडा नम्बर 9 का 55 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। प्रयास नेपाल धादिङको 19औं साधारण सभा र 8औं अधिवेशन धादिङ बेसीमा सम्पन्न भएको छ। 19 वर्षको अवधिमा विविध 30वटा परियोजनाहरू सम्पन्न गरेको प्रयास नेपालले बाल अधिकार र सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गरेको छ। परिणाममुखी काम गर्दै गर्ने गैर सरकारी संस्थाहरूलाई साझेदार बनाएर काम गर्दा सामाजिक र आर्थिक विकासमा टेवा पुगेको सिद्धले गाउँपालिकाका अध्यक्ष प्रेमराज सिलवालले बताउनु भएको छ।
हामी आउने बित्तिकै 2074 सालको इलेक्सनपछि हामी आउने बित्तिकै विभिन्न गैर सरकारी सङ्घ संस्थाले काम गरिरहेको हामीले अवलोकन गरिरहेको थियौँ। जुन गैर सरकारी सङ्घ संस्थाले परिणाममुखी रूपले काम गर्छ त्यो गैर सरकारी सङ्घ संस्थालाई चाहिँ हामीले एक्सेप्ट गर्ने, हामीले लिने भन्ने किसिमको नीति अनुसार हामी अगाडि बढ्यौँ। त्यसले गर्दाखेरि प्रयास नेपालका साथीहरू पनि हाम्रो गाउँपालिकामा काम गर्ने सहयोगी हात बढाउने मौका पाउनुभयो। त्यसले गर्दाखेरि विभिन्न एनजिओ मार्फत काम भएका छन्। अहिले भनिसक्नु भएको छ, अहिले सिद्धले गाउँपालिकामा झन्डै 3000देखि 2500सम्म खसी बोकाहरू बिक्री हुँदैछन्। अहिले दसैँभन्दा अगाडि नै सिद्धले गाउँपालिकामा एउटा ट्रस्ट बनाएर त्यहाँ बिक्री गर्ने हाम्रो योजना छ। झन्डै त्यसको डाटा त 4085 पुग्न सक्छ। अहिले सिद्धले गाउँपालिकामा 75-25% को तरिकाले जुन साझेदारी कार्यक्रमहरू हामीले अगाडि बढायौँ, त्यसको लागि सिद्धले गाउँपालिकामा अहिले झन्डै लगभग 40,000को हाराहारीमा बाख्रा हाम्रा दिदीबहिनीहरूले पाल्नुभएको छ।
कार्यक्रममा शुभकामना व्यक्त गर्दै बागमती प्रदेशका सांसद डाक्टर रामकुमार अधिकारीले दिगो विकास लक्ष्य 2030 हासिल गर्नका लागि सरकारहरू मात्र नभएर गैर सरकारी क्षेत्रको योगदान महत्त्वपूर्ण हुने बताउनु भएको छ। मानव विकास श्रापको रूपमा रहेको गरिबीको अन्त्य गर्न विकासमा साझेदारी आवश्यक रहेको सांसद अधिकारीको भनाइ छ।
दिगो विकासका लक्ष्यहरू प्राप्ति गर्नको निम्ति युद्ध स्तरमा लागिरहेका छन्। यसमा सरकारी संस्थाहरू मात्रले सम्भव हुँदैन। गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, राष्ट्रिय गैर सरकारी संस्थाहरू, स्थानीय तहमा काम गर्ने गैर सरकारी संस्थाहरू र सरकारी संस्थाहरू हातेमालो गरेर सबै तह र तबकाका आदरणीय जोसुकै व्यक्ति त्यो देशको सबै मिलेर दिगो विकासका लक्ष्य हासिल गर्नको निम्ति संसार लागिरहेको बेलामा हामी पनि अगाडि बढिरहेका छौँ। र यो 18-19 वर्षको अवधिमा प्रयास नेपालले आफ्नो कार्यक्षेत्रमा पर्ने कामहरू सफलतापूर्वक अगाडि बढाइरहेको छ र यसको चाहिँ एउटा महत्त्वपूर्ण पक्ष सुशासन रहेको छ। हाम्रो देशकै मात्रै नभई संसारमै अहिले यो धेरै व्यथितिहरूको कारणले गर्दाखेरि सुशासनमा प्रश्न चिन्ह खडा भइरहेको छ। यस्तो स्थितिमा प्रयास नेपालले सुशासनलाई चाहिँ महत्त्वपूर्ण एउटा पाटो बनाएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु म। यो बेलामा कोभिड-19 को विरुद्ध विश्व लागेको बेलामा त्यसको क्षेत्रमा काम गर्नको लागि पनि यो संस्थालाई म हार्दिक अनुरोध गर्दछु। सारा सरकारी संस्थाहरूले मात्रै यो कोभिड-19 विरुद्ध जुझ्न सकिँदैन। सारा विश्वमा 7 अर्ब 60 करोड मानिसहरू छन्। सबै देशका सरकारले हरेक माध्यमबाट अनुशासनमा बस्दिनुहोस्, मास्क लगाइदिनुहोस्, हात राम्रोसँग धोइदिनुहोस्, भिडभाडमा नगइदिनुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस् भनेर 7 अर्ब 60 करोड मान्छेलाई आह्वान गरेको छ।
बालबालिकाको क्षेत्रमा कार्यरत प्रयास नेपाल नामक गैर सरकारी संस्थाले विकास साझेदारीको रूपमा जिल्लाको धुनीबेसी नगरपालिका, थाक्रे, गजुरी, सिद्धलेक लगायतका गाउँपालिकाहरूमा विकास साझेदारको रूपमा कार्यरत रहेको प्रयास नेपालका कार्यकारी निर्देशक दामोदर अर्यालले बताउनु भएको छ। बाल केन्द्रित सामुदायिक विकास कार्यक्रम, बेटर ब्रिक कार्यक्रम, महिला तथा किशोरी हिंसा विरुद्धको कार्यक्रम, सिद्धलेक साना किसान सबलीकरण परियोजना र बालबालिकाको अधिकार र पैरवी सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ।